गुड मर्निङ साथीहरू, सदा झैँ आज पनि हाम्रो श्रम अभियान सुरु भइसकेको छ र भाइले चाहिँ यहाँ खतरा फुल काट्ने ल्याउनु भएछ। यसरी काम गरिराख्नु भएको छ। अब साथीहरू जोडिने क्रम जारी नै छ। आज चाहिँ हाम्रो फेरि दुईतिर श्रम अभियान छ। आज हामी चाहिँ यहाँ गर्दैछौँ भने केही साथीहरू चाहिँ अलिक पर चाहिँ बात बाँध्ने कार्यक्रम छ। योभन्दा अगाडिको सूचना अनुसार चाहिँ देउना घाटमै गर्ने भनेको थियौँ, तर आज चाहिँ फेरि मेयर हर्क साम्पाङ सर चाहिँ सोमबार आउने अनि साथीभाइले होइन श्रमपिता आउँदाखेरि चाहिँ हामीले यहाँ सरसफाइ गर्नुपर्छ भन्ने कुरा आएर हामी चाहिँ यहाँ यतातिर केही साथीहरू चाहिँ हामी यतातिर आएका छौँ। यसरी फोहोरहरू टिप्दैछौँ। हाम्रो गानासहित हाम्रो रामबान्तावा भाइ आइपुग्नु भएको छ। ल हाम्रो राम भाइको खतरा इन्ट्री भयो, खतरा इन्ट्री।
भर्खर ढिलो भयो।
ठिक छ। बतासले तिम्रो बाटो। गुड मर्निङ है। हाम्रो भाइहरू हँसाउनुहुन्छ है, श्रमदान गर्न आउनुभएको यसरी आउनुहुँदैछ। ल राम्रो इन्ट्री भयो भाइको चाहिँ, खतरा इन्ट्री हो क्या, यस्तो चाहिँ हुनुपर्छ क्या यतिको चाहिँ।
अब हामी के गर्छौँ भने नि, यतैबाट हामीले सबै सफा गर्दै गर्दै आउँछौँ।
ल हजुर, हतियारहरू लाग्ने छ।
हतियार चलाउनु हो।
अस्तिको ब्ल्याङ्केटको पनि छ कि यहीँ हालेर राख्नु पर्यो है।
सम्पूर्ण उपस्थित हुनुभएका श्रमदाताहरूलाई हार्दिक नमन गर्दै गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हाम्रो यहाँ श्रम अभियान सुरु भइसकेको छ। श्रम अभियान मध्ये चाहिँ आज हाम्रो सरसफाइ कार्यक्रम भइरहेको छ। स्वतन्त्र नागरिक समाजको आह्वानमा आज 38औं हप्ताको सरसफाइ यस कमलधाप धार्मिक स्थलमा भइरहेको छ र सम्पूर्ण साथीहरूलाई होसियारीका साथ काम गर्नुहोला। यो सिकलहरू चाहिँ अलिकति लाग्ने हुँदाखेरि यो सिकल चलाउने भाइ बहिनीहरूले अलिक होसियारसँग चलाउनु होला। र यही वैशाख 15 गते धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू यस धार्मिक स्थलमा भेटघाट कार्यक्रम लिएर आउनुहुँदैछ। सम्पूर्ण टोलवासीहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। चिन्नुहुन्छ नि धरानका मेयर, सुन्नुभएको? उहीँ आउनुहुँदैछ ल, यहाँ आउनुहोस्। 11 बजी है दिदी। अध्यक्षज्यू यो गुड मर्निङ। यो अलिक नेपाली टाइममा आउनुहुन्छ है तपाईँ। ल साथीहरू, हो हावाले उडाउँछ हो त, हावा आएको बेला चाहिँ अझ छिटो छिटो बनाउनु पर्ने रहेछ। सबैजनालाई स्वागत छ। हजुर बेस्ट हो यस्तो हो गुड। दाजु सेवा नमस्ते। ल हाम्रो सानो बाबुले पनि काम गर्दै हुनुहुन्छ, यसरी सिक्नुपर्छ काम गर्न होइन नानी? ल यतातिर पनि सरसफाइ हुँदैछ। गुड मर्निङ है, गुड मर्निङ दिदीबहिनीहरू, गुड मर्निङ सेवा है। Hi good morning, good morning Sewa, good morning Sewa, नमस्ते। हजुर नमस्ते, good morning, good morning, hi, जय श्रमदान। बस्मिता आइपुग्यौ? ल यसरी सरसफाइ अभियान धमाधम भइरहेछ है साथीहरू।
ल साथीहरू, आज 38औं हप्ताको श्रमदान पनि भव्य र सभ्य भइरहेको छ। एकदमै राम्रो, दिनदिनै साथीहरू जोडिनु हुँदैछ। आज चाहिँ हाम्रो दुईतिर श्रम अभियान भएको हुनाले गर्दाखेरि यता चाहिँ अलिक 50-60 जना मात्रै भयो, वहाँनिर चाहिँ एकदमै बार बाँड्दै हुनुहुन्छ साथीहरूले। अब हामी यहाँ केही समय गरेर चाहिँ हामी पनि फेरि त्यो ठाउँमा पुग्नेछौँ। यहाँ दिदीबहिनीहरू सबैजना धमाधम गरिराख्नु भएको छ।
यो त हातले हुँदैन, त्यति कसले हाल्नु।
आजको सरसफाइ अभियान कस्तो लागिरहेछ हाम्रो भाइ?
एकदम खुसी हर्षित, योभन्दा खुसी त सायद हुँदैन। अझै हाम्रो श्रमपिता श्री हर्कराज साम्पाङज्यू पनि यही 15 गते हाम्रो स्थानमा आउँदाखेरि धेरै खुसी एकदम।
है, उहाँकै स्वागतको लागि यत्रो धमाधम हुँदैछ यहाँ।
उहाँको स्वागतको लागि त हो, प्लस हाम्रो ठाउँ आफैले सरसफाइ आफै बनाऊ भन्ने
अभियान पनि हो।
अभियान पनि हो। 1 2 3 गर्दै बिस्तारै हामी पनि जोगाउँदै जाग्दै गर्दैछौँ।
धेरै भइसक्यौँ होइन,
यो अवश्य निकै लास्टीसम्म जाने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ। हेरौँ अब गर्दै जाउँ, छोड्नु चाहिँ छोडिँदैन। अब सुरु भयो,
सुरु भयो श्रम क्रान्ति होइन।
श्रम क्रान्ति एकदम सुरु भयो।
ल यसरी काम भइरहेको छ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ प्लास्टिकहरू धेरै रहेछ। अब हामी नेपाली जनतामा कहिले चेतना आउने हो। हाम्रो नानीले पनि यहाँ टिपिराख्नु भएको छ, जहिले पनि श्रमदानमा आउँछिन् हाम्रो नियमित श्रमदाता। ल यतापट्टि चाहिँ नदेखिने तरिकाले धेरै रहेछ फोहोर। दाता हो ता हो
आदरणीय श्रमदाताहरू, यही वैशाख 15 गते सोमबारको दिन आदरणीय हर्क साम्पाङ जो श्रमको पिता उहाँ यसै धार्मिक स्थलमा आउनुहुनेछ।
तिम्रो
यहाँहरू सबैलाई सो दिन उपस्थित हुनको लागि सबैलाई खबर गरेर सो दिन 10:30 बजेभित्रमा यहाँहरू उपस्थित हुन र उपस्थित गराउनको लागि हामी हार्दिक अनुरोध समेत गर्दछौँ।
खतरा श्रमदाता हुनुहुन्छ यहाँ रामकुमार भाइ, केही कुरा भनिदिनुहोस् त बान्तावा भाइ।
अब सोमबार 15 गते हाम्रो धरानको मेयर श्रमपिता हर्कम साम्पाङज्यू आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यही भद्रपुर 2 संयुक्त धार्मिक स्थल कमलढापमा यहीँ सबैको सामुदायिक स्थलमा चाहिँ राख्ने भएकोले गर्दाखेरि हामी यहाँ सरसफाइ अभियानमा सफा गर्दैछौँ। हुन त पहिला पनि गरिसकेको हो, तर फेरि दोबारा हामीले यो पाउलो फेरेको पातहरूले पुरा झारी भएको रहेछ र सरसफाइमा जुटेका छौँ। र सबैजना श्रमदाताहरू र यसै गरेर देश बनाउनु पर्छ भन्ने जो अभियन्ताहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, 15 गते सोमबारको दिन संयुक्त धार्मिक स्थल कमलढापमा भेला भइदिनु हुन अनुरोध गर्दछौँ। यही हो, अब श्रम गरेर नै केही हुने रहेछ। फेरि सानो काम गरेर फक्कटिया भन्नु होला, तर काम सुरु गर्दा चाहिँ सानैबाट सुरु हुन्छ। तसर्थ अब देश बनाउनका लागि यो कुनै पनि क्षेत्र आफ्नो आफ्नो क्षेत्रबाट सानोबाट नै सुरु गरौँ र वाडादेखि नगर, नगरदेखि प्रदेशसम्मको श्रमबाट नै देश बनाउनका लागि, देशलाई टेवा दिनका लागि एकजोट हुन भन्न म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो समय पनि भनिदिनुहोस् न, समय।
समय हाम्रो वैशाख 15 गते सोमबार बिहान हाम्रो यस टिम श्रमदाता टिम चाहिँ हामी 8 बजी नै भेला हुन्छौँ र अन्य शुभचिन्तक स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ 9:30 10:30 बजी यस स्थानमा भेला भइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यहाँनिर यहाँ चाहिँ के को मूर्ति राख्नु आँट्नु भएको रहेछ? यहाँ एलम्बरको शालिग बनाउने हो।
यलम्बरको शालिग,
यहाँ
यो चाहिँ हाम्रो किराँतीहरूको पहिलो राजा यलम्बर राजाको चाहिँ हामीले यहाँनिर प्रतिमा के अरे यलम्बरको शालिग बनाउँदैछौँ।
पहिलो राजा एलम्बर सन्तानहरू आउँ।
अब यो वैशाखमा चाहिँ हामीले तयारी गर्ने भन्ने थियो, तर अलिकति त्यस्तै समयको कारणले भ्याइएन।
हजुर,
यो चाहिँ यता पर्यो हाम्रो किराँत राई याखाको भवन, यता पर्यो हाम्रो
सबै जात जातिको हुनुहुँदो रहेछ होइन यहाँ?
तामाङहरूको यो गुम्बा, अलिकति यतापट्टि छ किराँत याक्थुम चुम्लुङको भवन, सङ्ग्रहालय भवन छ। यो किराँत धर्म साहित्य उत्थान सङ्घ को किराँत नामतितलुङ युवा माङमिङको एउटा मन्दिर, यतापट्टि गुरुङको गुम्बा गुरुङ, अनि त्यसै गरेर सन्थाल, यतापट्टि सन्थाल छ, यता नेवारहरूको मन्दिर छ।
उता भुजेल।
त्यहाँदेखि अलिक उता जहाँ हामीले कार्यक्रम गर्दैछौँ त्यहाँ चाहिँ मगर सङ्घको स्टेजमा हलमा हामीले कार्यक्रम गर्छौँ। त्यहाँदेखि उता सनातनको छ, सबै यतापट्टि फेरि थामीहरूको छ, सबै विभिन्न 13-14वटा जात जातिको चाहिँ यहाँ मठ मन्दिर छ। यो सामुदायिक मठ मन्दिर हो। त्यसैले गर्दाखेरि सबैजनाको हितको लागि, सबैजनालाई सजिलो होस् भन्नको लागि चाहिँ यो धार्मिक स्थल परिसरमा चाहिँ हामीले कार्यक्रम राख्नलाई 15 गते तयारी गरेका छौँ।
हुन्छ। हाम्रो हुनुहुन्छ खतरा श्रमदाता आजको
मेरो खोइ सेवा गर, मेरो सालीको छोरा हो, सालीको छोरा ऊ पनि आज श्रमदानमा श्रमदान बिहान अघि सफाइ गर,
सेवा। ए खतरा श्रमदान गर्दै थियो आज। ऊ सुरुदेखि नै ऊ खतरा श्रमदान गरिरहेको थियो।
खोइ सफाइ गर न।
यहाँ हाम्रो भाइहरू पनि आइराख्नु भएको छ। भाइ, आजको कार्यक्रम कस्तो हुँदैछ?
हजुर नमस्ते नमस्ते।
नमस्ते।
कार्यक्रम अब यो जहिले गरिराख्ने कार्यक्रम हो होइन र, त्यसले गर्दा नराम्रो भन्ने कुरा हुँदैन, राम्रो भएको छ। यहाँनिर धेरै फोहोरहरू पत्ताहरू थिए होइन, यसलाई सफा गरेर जलाइदिँदैछ। जस अति सुन्दर भएको छ यो धार्मिक स्थल होइन, साङ्गठनिक धार्मिक स्थल एकदमै राम्रो भएको छ, राम्रो देखिएको छ।
हजुर
र अर्का साम्पाङजी पनि आउँदै हुनुहुन्छ र 15 गते यो वडाको लागि गर्व लाग्ने कुरा पनि हो र भद्रपुर नगरपालिकालाई पनि मान्नुपर्छ, उहाँले सम्बोधन गरेको जस्तो मान्नुपर्छ। त्यसले गर्दा यो राम्रो कुरा हो, राम्रो काम भइरहेको छ
हजुर, एकदम खुसी हुनुहुन्छ नि हर्क साम्पाङ सरसँग भेट्नु पाउँदा?
होइन। अवश्य पनि, किनभने उहाँको पोलिसी जुन खालको एउटा राजनीतिक परिकार व्यवहार छ त्यो एकदमै राम्रो छ। किन उहाँले श्रमलाई नै प्राथमिकता दिनुपर्छ। श्रम नगरिकन हामी मानिस जीवन होइन पार्जन गर्न सकिँदैन। मानिस जीवन पार्जन गर्नको लागि त पक्कै पनि हामीले श्रम गर्नै पर्छ। त्यसमा पनि हामीले साङ्गठनिक रूपमा एउटा श्रमलाई यसरी व्यापक बनाउन पाउँदा त होइन कति खुसी लाग्दो कुरो हो। त्यसले गर्दा अति खुसी छ, अति राम्रो छ।
हुन्छ, धन्यवाद।
हवस्, धन्यवाद।
बोरा चाहिँ बोरा मात्रै।
यता पनि पो बब्बाल रहेछ हाम्रो भाइहरू। हो, युवाहरू लाग्यो भने चाहिँ देश छिटो बन्छ है भन्ने चाहिँ उदाहरणहरू धेरै ठाउँमा भइसक्यो। युवा शक्ति। बोरा बोरा चाहियो,
ए साथीहरू यता आउँ।
बोरा लिएर। दिदी खुकुरी कम्मरमा राखेर के साह्रो आमा, डन डन
आज चाहिँ पुरा लागि श्रमदानको लागि पुरा लागि परेको छ।
श्रमदाता
खुकुरी अस्ति नल्याएको, सबैले भन्दै थियो खुकुरी ल्याउनु पर्छ भनेर, आज चाहिँ कम्मरमै बोकेर आएको लिएर
खतरा हो खतरा। हाम्रो पुनम दिदी खतरा। केले बान्नु भयो?
आफूले सिकाएको।
मैले सिकाएको होइन हो। गुड, यस्तो हुनुभयो।
यसलाई त्यहीँ छर्दिउँ न अब अलिअलि।
हुन्छ सबैजना
किन भन न।
खतरा श्रम हाम्रो साइली।
भोक लाग्यो कि गलेको? बिस्कुट छ बिस्कुट। अब एकैछिनमा चिटिक्कै भएको छ, चिटिक्कै।
भित्र अलिकति फोहोर छ।
केही साथीहरू भन्दा पनि पुरै टिम जाउँ न दिदी।
लु सबैजना यो पूर्वतिर एकछिन आइदिनु होला, हाम्रो पूनम सुब्बा दिदीले बोलाइराख्नु भएको छ, त्यतातर्फ जाउँ होला। हुँदैछ। यो किन जलाएको, जलाउनु हुँदैन भन्ने कोही साथीहरूको प्रतिक्रिया आयो भने पनि हामीले चाहिँ यो पत्ताले चाहिँ केही असर गर्दैन भनेर हामीले चाहिँ जलाएको। यो फेरि यो पत्ता चाहिँ हावाले उडाएर फेरि जस्ताको तस्तै बनाउने भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ जलाउने काम गरिरहेका छौँ। ल यता पो सबैजना साथीहरू त आउनुहुँदो रहेछ त। ल मेयर हर्क साम्पाङ सर आउने भनेर कस्तो लागिरहेछ भाइ? हाम्रो श्रमपिता आउनुहुँदैछ हाम्रो ठाउँमा।
खुसी लागिरहेछ, हाम्रो ठाउँमा श्रमपिता आउँदै हुनुहुन्छ। धेरै धेरै welcome छ हर्क सरलाई।
हुन्छ, सबैजना चाहिँ हाम्रो श्रमदाताहरू गलेर बसिराख्नु भएको छ।
होइन, दिएको छैन भने चाहिँ हामी कलको पानीले स्वच्छ पानी हो नि यो त, होइन र?
हो नि,
यही पानी खाने हो नि हामी।
हो गुड कुरा चाहिँ राम्रो आयो।
होइन, कसैले सहयोग गर्नुभएको छ भने त्यो अर्कै कुरा हो।
विकास गरौँ भन्ने हामीले जमर्को कसेका छौँ। यही झाडी सफाई, यही बाटो खनाइले पनि यस स्थानीयदेखि नगरसम्मलाई, यो राज्यसम्मलाई सेवा पुर्याइराखेको छौँ। र 15 गते सोमबारको दिन हाम्रो धरानका मेयर श्रमपिता हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
15 गते
तपाईँहरू पनि गाउँबाट सुनिराख्नु हुनेले नसुन्नु भएकोहरूलाई सुनाइदिई यस 15 गतेको भेलामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आजको खाजाको स्पोन्सर चाहिँ वडा नम्बर 3 का वडा सदस्य पूनम सुब्बा
ठुलो बोतल बाँडेर खाँदै गरौँ।
ज्यूले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ चाहिँ खाजा बाँड्ने क्रम जारी छ है। पानी पनि आयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र आज हाम्रो श्रम अभियानमा खाजा दिएर सहयोग गर्नुभएको छ वडा नम्बर 3 का वडा सदस्य पूनम सुब्बा ज्यूले चाहिँ हामीलाई खाजा दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सहित ताली बजाएर स्वागत गर्नुहोला। उहाँले चाहिँ एकदमै हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यसै गरी सबै हाम्रो दसैँ वडा नम्बरका जनप्रतिनिधिहरूलाई हामीलाई सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु। र आज एकदमै खुसी लागेको छ, हामी यति धेरै श्रम अभियानमा जुटेका छौँ र यसरी नै हामीले आफ्नो गाउँठाउँहरू बनाउँदै जानुपर्छ। तपाईँहरू सबैलाई थाहा छँदैछ, यही 15 गते श्रमपिता मेयर हर्क साम्पाङ सर आउनुहुँदैछ। त्यो दिन झन् एकदमै उत्साहका साथ धेरैजना उपस्थित हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र सबैजना हाम्रो स्वतन्त्र नागरिक समाजका टिमहरू एकदमै खुसी हुनुहुन्छ, कहिले 15 गते आउँछ भनेर एकदमै उत्साहित हुनुहुन्छ। र उहाँहरू फेरि 8 बजेदेखि नै आएर हामी यहाँ काम गर्छौँ भन्नुभएको छ। यसरी नै हामी सबैजना मिलेर देश बनाउनुपर्छ। र अहिले हाम्रो सामुदायिक वन राखेको छ, त्यो ठाउँमा पनि गएर उहाँहरूलाई हौसला बढाउने काम हामीले गर्नुपर्छ। र अहिलेको यो हाम्रो श्रम अभियान आजको कार्यक्रम समापन गरिदिनु हुन म स्वतन्त्र नागरिक समाजका अध्यक्ष दीपक तिमसिनाज्यूलाई म अनुरोध गर्दछु र मेरो तर्फबाट स्वतन्त्र नागरिक समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मान्छे त घट्यो के हो नि, अहिले त निकै पो थियौँ त हौ।
आज हामीले यस संयुक्त धार्मिक स्थल कमलधापमा 38औं हप्ताको श्रमदान कार्यक्रम सम्पन्न गरिरहेका छौँ। आज हामीसँग विभिन्न सङ्घ संस्थाबाट यस धार्मिक स्थलसँग आबद्ध साथीहरू पनि उपस्थित हुनुहुन्छ। त्यसरी नै आज हामीसँग जनप्रतिनिधि आदरणीय दिदी पुनम सुब्बा पनि उपस्थित हुनुहुन्छ। त्यसरी नै आज हामीसँग विभिन्न युवा साथीभाइहरू पनि उपस्थित हुनुहुन्छ। हामी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो उपस्थितिका निमित्त यहाँहरू सबैलाई हार्दिक नमन तथा हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीले आजसम्ममा 38औं हप्ताको श्रमदान कार्यक्रम गरिसकेका छौँ। हामीले यो छोटो अवधिमा पनि धेरै कामहरू गरेका छौँ। हामीले करिब 400 भन्दा बढी बिरुवाहरू रोपिसकेका छौँ, वृक्षारोपण गरिसकेका छौँ विभिन्न सङ्घ संस्थाहरूमा। त्यसरी नै हामीले कति बाटोहरूमा झार जङ्गल फाँडिसकेका छौँ, कति बाटोहरू सरसफाइ गरिसकेका छौँ। हामीले किराँत समाधि जाने बाटो निर्माण गरेका छौँ। भत्केका घोडामराको पुल आवात जहाजमा कठिन भएपछि त्यसलाई मर्मत गरेर आवात जहाज सुचारू बनाएका छौँ। त्यसरी हामीले धेरै कामहरू सम्पन्न गरिसकेका छौँ। श्रमदानद्वारा भद्रपुर स्वतन्त्र नागरिक समाज भद्रपुरको आह्वानमा तपाईँ हामी सबै भएर ती कामहरू गरिरहेका छौँ। यहाँहरू सबैप्रति हामी हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र यहाँहरूलाई मैले एउटा जानकारी, सायद यहाँहरू सबैलाई थाहै छ, तथापि यहाँहरूलाई मैले एउटा जानकारी गराउन चाहन्छु। यही वैशाख 15 गते सोमबारको दिन हाम्रा आदरणीय हर्क साम्पाङ, जो श्रमका पिता, लोकप्रिय नेता, धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङ आउँदै हुनुहुन्छ। उहाँको उपस्थिति एउटा महत्त्वपूर्ण मान्नुपर्छ हाम्रो लागि, हाम्रो एउटा सौभाग्य मान्नुपर्छ हामीले, जसका लागि तपाईँ हामी सबैजना आफ्ना छरछिमेकी इष्टमित्र सबैलाई जानकारी गराएर सबैजना उपस्थित भइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसरी नै यहाँहरूलाई एउटा जानकारी फेरि म गराउँदैछु। आज हाम्रा साथीहरूले, केही साथीहरूले चाहिँ विशाल वन संरक्षण समितिमा बाँध बाँध्ने काम गरिराख्नु भएको छ। उहाँ पनि हामी अहिले जति हामी सहभागी छौँ योभन्दा बढी सहभागी उहाँ पनि हुनुहुन्छ। हाम्रा साथीहरूलाई साथ दिनका निमित्त हामी उहाँहरूलाई 1 घन्टा समय भयो भने नत्र आधी घन्टा कति समय हुन्छ, 11 बजेसम्मको कार्यक्रम छ। हामी एकछिन सक्ने साथीहरू, साधन हुने साथीहरू गएर उहाँहरूलाई सहयोग गर्नको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र त्यसरी नै यहाँहरू सबैलाई फेरि पनि अन्तमा यहाँहरू सबैलाई सो हर्क साम्पाङ आउने वैशाख 15 गते यहाँहरू सबैजना उपस्थित हुनुहोला, समयमा नै उपस्थित हुनुहोला। तपाईँ हामी नै हो यो कार्यक्रमको आयोजक, तपाईँ हामीले नै लागेर यस कार्यक्रमलाई सफल बनाउनु छ, जसको लागि यहाँ सबैलाई समय नै उपस्थित भएर सहयोग गर्नको लागि हामी हार्दिक अनुरोध गर्दै यहाँहरू सबै आजको श्रमदान कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद, नमस्कार, जय श्रमदान। हामीले ल्याएका साधन यहाँ चलाउन हामीले जे जे साधनहरू प्रयोग गरेका छौँ ती साधनहरूलाई हामीले उहाँहरूको जिम्मामा लगाइदिनको लागि पनि यहाँहरू सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले एकपल्ट फेरि जोरदार साथ भनिदिनु होला, जय श्रमदान, धन्यवाद।
श्रमदान, जय भद्रपुर।
तपाईँको पनि फोटो।